नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजार अहिले बुलिस छ र यो बुलिसनेस देखिनु अगाडि पनि माइक्रो फाइनेन्स कम्पनीकोहरूमा चाहिँ केही कम्पनीहरूमा चाहिँ बुलिसनेस आएको थियो। जुन चाहिँ माइक्रो फाइनेन्स कम्पनी विरुद्धको जुन आन्दोलन रोकिएको थियो, त्यसपछि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्यमा सुधार आउन थालेको थियो र अहिले यिनीहरूको प्राइस चार्ट जुन चाहिँ रिटर्न अन इक्विटी 10% भन्दा बढी भएका माइक्रो फाइनेन्स कम्पनीहरू कुन कुन हुन् भनेर मैले एउटा लिस्ट बनाएको छु। यसमा चाहिँ 47 मध्ये 20वटा चाहिँ कम्पनीको चाहिँ रिटर्न अन इक्विटी 10% भन्दा माथि रहेछ। अब रिटर्न अन इक्विटी भनेको चाहिँ आफ्नो सम्पत्तिमा को चाहिँ लगानी भनौँ चाहिँ कति कमायो भन्दाखेरि अब कम्तीमा 10% पनि आफ्नो सम्पत्तिमा नकमाउने कम्पनीहरू चाहिँ लगानीको लागि त्यति योग्य हुँदैनन् भन्ने मेरो विश्लेषण हो र त्यही आधारमा चाहिँ मैले 10% रिटर्न अन इक्विटी भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ भनेर क्षेत्रगत रूपमा भिडियोहरू पनि बनाइरहेको छु। यस अगाडि वाणिज्य ब्याङ्कहरूको पनि छ त्यो, अनि एक एकवटा क्षेत्रमा जुन टप कुन कुन हुन् भनेर पनि छुट्टै भिडियो बनाएको छु मैले। अब चाहिँ यो क्षेत्रगत रूपमा रिटर्न अन इक्विटी उच्च भएका एउटै क्षेत्रका कम्पनीहरू चाहिँ 10% भन्दा बढी रिटर्न अन इक्विटी भएका कुन कुन हुन् भनेर मैले एउटा बनाउन खोजेको छु। अब यो यसबाट सुरु गरौँ। यो सबभन्दा युएनएलबी चाहिँ यो 28% रिटर्न अन इक्विटी छ। यो डाटा सबै चाहिँ गत आर्थिक वर्ष को तेस्रो क्वार्टरमा आधारित हुन्। अब यसको 28% रिटर्न अन इक्विटी भनेको यो चाहिँ उच्च यो सेक्टरको माइक्रो फाइनेन्स सेक्टरका 47 कम्पनी सेयर बजारमा, नेपालको सेयर बजारमा सूचीकृत छन्। त्यसमा चाहिँ 20वटा कम्पनी चाहिँ 10% भन्दा बढी रिटर्न अन इक्विटी हासिल गर्नेमा छन् र त्यसमध्ये चाहिँ यो पहिलो युएनएलबी युनिक नेपाल लघुवित्त वित्तीय संस्था हो। अब यसको प्राइस पनि यो लेभलमा छ। मैले प्राइसको कुरा अथवा अन्य कुरा आज गर्न खोजेको होइन, धेरै लामो हुन्छ भिडियो 20वटा कम्पनी गर्दा। मैले चाहिँ यो चार्ट र डेली चार्ट मात्रै बोलिन्जर ब्यान्डमा, अनि यो आरएसआई भइहाल्यो, भोल्युम भइहाल्यो, अनि यो एमएसिडीका रेखा र एमएसिडीको हिस्टोग्राम यति राखेर अनि यो चाहिँ खास गरेर प्रस्तुत गर्न खोजेको यो रिटर्न अन इक्विटी कुन कम्पनीको कति हो भन्ने हो। अब युएनएलबी 28% रिटर्न अन इक्विटी भएको युनिक नेपाल लघुवित्त, यो चाहिँ यसको बोलिन्जर ब्यान्डको अप्पर साइडमा बस्यो, यो बुलिस भयो, भोल्युम बढ्यो, भोल्युमले सपोर्ट गर्यो बुलिसनेसलाई। आरएसआई पनि 70 भनेपछि ओभरबट तहमा राम्रो स्ट्रङ बुलिस पोजिसनमा। अनि यो एमएसिडीको जुन रेखा छ, निलो रेखा चाहिँ क्रस गरेर माथि जानुपर्छ, यो कलेजीलाई क्रस गरेर यो माथि नै गएको छ, यो क्रस गरेर माथि नै गएको छ, बुलिस छ। र हिस्टोग्राम चाहिँ यो जुन ग्रिन र भयो भने राम्रो बुलिस हो, अनि व्हाइट ग्रिन छ जुन व्हाइटमा भयो भने चाहिँ अलिकति बुलिसनेस घटेको हो, तर बुलिस नै अवस्था हो। यो युएनएलबी भयो। अब त्यसपछि डब्लुएनएलबी, मैले चाहिँ अब यो डब्लुएनएलबीको चाहिँ रिटर्न अन इक्विटी 23% छ। रिटर्न अन इक्विटी हेर्दाखेरि विन नेपाल लघुवित्त वित्तीय संस्था, अब यसको प्राइस पनि त्यही आधारमा बजारले यसरी चाहिँ रिटर्न अन इक्विटी लगायतका इन्डिकेटर भनौँ हेरेर नै प्राइस तय गर्ने हो। अब सप्लाई और डिमान्ड, सेयरको सङ्ख्या बढी हुने घटी हुने कुराले पनि प्राइस त सप्लाई एन्ड डिमान्डले तय गर्ने हो। अब यही डब्लुएनएलबीको पनि जुन डब्लुएनएलबीको 23% यसको रिटर्न अन इक्विटी भएको कम्पनीको बोलिन्जर ब्यान्ड चाहिँ अप्पर ब्यान्ड, बोलिन्जर प्राइस अहिले प्राइस क्यान्डल चाहिँ अप्पर ब्यान्डमा बसेर बुलिस छ। अनि यो भोल्युम पनि बढेछ, भोल्युम चाहिँ यहीँबाट यसको ब्रेकआउट भयो माथि प्राइस जान थालेपछि। अनि जस्तो अब यस्तो सानो बन्छ बोलिन्जर ब्यान्ड कुनै पनि हामीले एनालाइसिस गर्दा अनि अलिकति ठुलो बन्दै जान्छ। अब कहिले प्राइस मासतिर गएर यो बोलिन्जर ब्यान्ड फराकिलो बन्छ भने कहिले तलतिर आएर बन्छ। अब अहिले चाहिँ यो मासतिर गयो, अब यहाँ अलिकति फराकिलो बन्दै आएपछि अब यहाँबाट झन् फराकिलो बन्यो, अनि यहाँ फेरि यसले चाहिँ रेस्ट लिएर यो चाहिँ खास गरेर मिड ब्यान्डमा सपोर्ट बनाउनु पर्छ राम्रो बुलिस हुने हो भने चाहिँ हुँदाखेरि चाहिँ अब यसको यहाँनिर चाहिँ यसले मिड ब्यान्डलाई यहाँनिर गयो माथि यसरी हिँड्यो, अनि मिड ब्यान्डमा पनि आएन, यस्तो हुँदै हुँदै यसरी गएको छ। भनेपछि यो टाइम चाहिँ एकदम स्ट्रङ बुलिस टाइम हो यसको। अब अहिले चाहिँ यसको कन्सोलिडेसन भइराखेको छ प्राइस। अब तैपनि यो 67 आरएसआई अनि यो एमएसिडीको ब्लू लाइन माथि क्रस गरेर माथि छ, यस्तो माथि पुगेको तर तल आएर अहिले अलिकति सुध्रेको छ, फेरि क्रस गरेर माथि गएको छ। हिस्टोग्राम पनि ग्रिन छ, आरएसआई 67 छ, भोल्युम बढेको छ अनि अप्पर ब्यान्डमा बसेको छ। तर यसको याद गर्नुपर्ने कुरा हो भने यो बेला चाहिँ यसको स्ट्रङ बुलिस पोजिसन थियो, अहिले चाहिँ यो कन्सोलिडेट भइराखेको छ। यो 23% रिटर्न अन इक्विटी भएको डब्लुएनएलबी हो। अब त्यसपछि युएसएलबी, अब युएसएलबीको चाहिँ रिटर्न अन इक्विटी 16% छ। रिटर्न अन इक्विटी 16% भएको यसको चाहिँ अब यहाँनिर यसले बुलिसनेस देखाएर अहिले चाहिँ यो कन्सोलिडेट भइराखेको छ।
भनौँ न अब त्यस्तो बियरिस भइराखेको त होइन, प्राइस चाहिँ यसरी तल आयो यहाँनिर 1 2 3 4 5 6 7 8 दिन तल आएपछि यो अलिकति तल लोयर लो नै बनाएर यहाँ अलिकति सुध्रेसन छ, तर स्ट्रङ बुलिस छैन अहिले यो युएसएलबी उन्नति सहकारी लघुवित्त। यसको भोल्युम चाहिँ सुध्रेको छ अलिकति पछिल्लो दिनमा, यहीँबाट ब्रेकआउट भएको भोल्युम चाहिँ यसरी बढ्छ, प्राइस बढ्न थालेपछि भोल्युम यसरी बढेपछि प्राइस झन् माथि जान्छ गयो पनि। अनि त्यसपछि 45 62 छ, अब यो बुलिस भएन, आरएसआई हामीले 60 नभएकोलाई बुलिस मान्दैनौँ। अनि एमएसिडी रेखा नि यो जुन ग्रिन लाइन छ हिस्टोग्रामको, योभन्दा माथि यो ग्रिन लाइनको तहमा भयो भने मात्रै हामीले बुलिस मान्ने हो। अब यो अहिले एमएसिडीको रेखा पनि तल छ, यस कारण यो बुलिस भएन, तर हिस्टोग्राम चाहिँ यसको ग्रिन छ। यो युएसएलबी चाहिँ यो चाहिँ युएसएलबी 16% रिटर्न अन इक्विटी भएको कम्पनी हो, तर अहिले यसमा बुलिसको स्ट्रेन्थ बलियो छैन। अब युएलबिएसएल यसको 13% रिटर्न अन इक्विटी छ। यसको 13 उपकार लघुवित्त वित्तीय संस्था 13% रिटर्न अन इक्विटी भएको यसरी हाई बनाउँदै गएर अहिले अप्पर ब्यान्डमा बस्यो। यो ठ्याक्कै अप्पर ब्यान्डमा बस्ने बित्तिकै यो क्यान्डल बस्ने बित्तिकै बुलिस छ भन्ने कुरो पहिलो दृष्टिमै भन्छ नि, यो कन्फर्म हुन्छ। त्यसपछि यो भोल्युम बढेको भयो र भोल्युमले सपोर्ट गरेको हुन्छ। अनि आरएसआई पनि बढेर यो चाहिँ 60 भन्दा माथि हुनुपर्नेमा अहिले 71 83 छ, राम्रो बुलिस पोजिसन छ। यो एमएसिडीको जुन ब्लू लाइन रेखाले यो कलेजी रेखालाई क्रस गरेर मासतिर जानुपर्छ, यो अहिले अलिकति भए पनि मासतिर आएको छ र हिस्टोग्राम पनि ग्रिन छ। भन्दा युएलबिएसएल उपकार लघुवित्त अलिकति बुलिस छ। यो चाहिँ युएलबिएसएल अघि पनि भने मैले युएल 13% रिटर्न इक्विटी भएको कम्पनी हो। त्यसपछि एसडब्लुबिबिएल स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको अप्पर ब्यान्डमै प्राइस बसेको छ, रातो क्यान्डल बनेको भए पनि पछिल्लो दिनमा, अनि भोल्युम यसरी बढेको छ। आरएसआई 75, एमएसिडीको रेखा बुलिस छ, हिस्टोग्राम पनि बुलिस छ। भन्दा एसडब्लुबिबिएल स्वावलम्बन लघुवित्त वित्तीय संस्था एसडब्लुबिबिएल यसको 11% रिटर्न अन इक्विटी भएको कम्पनी हो यो। अब यो अहिले तत्काल पनि बुलिस छ यो चार्टमा। त्यसपछि एसएमबी यो सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था, यसको चाहिँ अप्पर ब्यान्डमा यसरी प्राइस बस्यो, भोल्युम अलिक यसरी झट्टै बढेको थियो, अलिकति घटेर फेरि बढ्यो 3 दिनदेखि। आरएसआई 71 93 72, एमएसिडीको रेखा बुलिस मासतिर छ, निलो रेखा। हिस्टोग्राम चाहिँ अलिकति ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, किनभने यो प्राइस साइडवेमा बस्यो नि त्यहाँनिर, साइडमा यो चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, तैपनि यो SMB support micro finance bullish पोजिसनमै छ। अब यो एसएमबीको चाहिँ रिटर्न अन इक्विटी चाहिँ 20% छ, 20% रिटर्न अन इक्विटी छ। यो चाहिँ अब समता घरेलु लघुवित्त वित्तीय संस्था एसएमएटिए, यसको अप्पर ब्यान्डमै छोएर अलिकति तल आएको छ। यो प्राइस यसरी माथि गएको हाई बनाउँदै गएको देखिन्छ, यसको बुलिसनेस छ यसमा, तर भोल्युम पनि बढेको छ। आरएसआई चाहिँ 60 पनि छैन अहिले तत्काल भनौँ न यो रिसेन्टलाई चाहिँ स्टक चाहिँ बुलिस हो, अहिले कन्सोलिडेट भइराखेको छ, तर अहिले तत्काललाई चाहिँ 58 आरएसआई भएको भएर त्यति स्ट्रङ बुलिस छैन यो। र यो एमएसिडीको निलो रेखा पनि क्रस गरेर मासतिर आएको छैन, यो कलेजीलाई क्रस गरेर हिस्टोग्राम पनि ग्रिन छैन, यो व्हाइट रेडमा भने बियरिसनेस घटेको, यसको प्राइस अलिकति तल आएको थियो, अलिकति यो सुरु भएर बियरिसनेस घटेको चाहिँ छ, तर यो स्ट्रङ बुलिस पोजिसनमा छैन एसएमएटिए। एसएमएटिएको चाहिँ 15% रिटर्न अन इक्विटी भएको कम्पनी हो यो। अब त्यसपछि एसएलबिबिएल, अब यो सुरुमै म रिटर्न अन इक्विटी भन्छु। एसएलबिबिएलको यो 13% रिटर्न अन इक्विटी छ यसको, किनभने हामीले रिटर्न अन इक्विटीलाई फोकस गरेर स्वरोजगार लघुवित्त वित्त विकास ब्याङ्क एसएलबिबिएल अप्पर ब्यान्डमा प्राइस बस्यो, भोल्युम बढ्यो, आरएसआई 72 पऱ्यो पुग्यो, बुलिस हो, एमएसिडीको रेखा नि बुलिस छ र हिस्टोग्राम पनि बुलिस छ यो एसएलबिबिएल। त्यसपछि एसडिएल बिएसएल चाहिँ 15% रिटर्न अन इक्विटी भएको कम्पनी हो यो। साधना लघुवित्त वित्तीय संस्था यो अप्पर ब्यान्डमा बसेर यो टाइम एकदम बुलिस थियो, तर अहिले चाहिँ यो मिड लाइनभन्दा बोलिन्जर ब्यान्डको तल आएको छ र स्टम यो बुलिस पोजिसनमा भएन अहिले, भोल्युम पनि अलिकति घटेको छ, आरएसआई 48मा आएको छ, यस्तो माथि पुगेर यो 80 भन्दा माथि पुगेर, अनि यो एमएसिडीको निलो रेखा पनि यस्तै तलतिर छ, तलतिर क्रस गरेर आयो, तर यो भनौँ न हरियोको लाइनभन्दा तल यो रेड लाइनमा पुगिसकेको चाहिँ छैन, तर यो अलिकति अब बेरिसमा को सिम्टम देखाएको छ, तर करेक्सन मात्रै हुन पनि सक्छ, किनभने यो बुलिस हाई हाई बनाउँदै गएको स्टक हो, तर प्राइसको कुरा त यसै भन्न सकिँदैन। तर यसको अहिले चाहिँ चार्टमा यो बुलिस छैन अहिले। एसडिएल बिएसएलको अघि मैले भनिहालेँ 15% रिटर्न अन इक्विटी।
यो आरएसडिसीको चाहिँ रिर्टन अन इक्वीटी 12% छ। यो रिटर्न यो आरएसडिसी लघुवित्त वित्तीय संस्था, यसको बोलिन्जर ब्यान्ड टप लाइनमा बस्यो, क्यान्डल बुलिस हो, भोल्युम बढ्यो बुलिस हो, आरएसआई 72 पुग्यो बुलिस हो। यो हिस्टोग्रामको निलो रेखा पनि बुलिस छ र हिस्टोग्राम के अरे एमएसिडीको निलो रेखा पनि बुलिस छ र हिस्टोग्राम पनि बुलिस छ यो आरएसडिसी। अब त्यसको एमएलबिएसएल चाहिँ 14% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। यो महिला लघुवित्त वित्तीय संस्था। यो चाहिँ भनौँ न मिड लाइनभन्दा त माथि छ। अप्पर ब्यान्डलाई रातो क्यान्डल भने पनि अप्पर ब्यान्डलाई छोएर तल आएको छ। यो एक दिनकै प्राइसमा पनि अप्पर ब्यान्डलाई छुँदै छुँदै हिँड्दाखेरि बुलिस हुन्छ यो क्यान्डल जस्तो भने पनि। अनि भोल्युम पनि बढेको छ यो यहाँनिर चाहिँ बाट यो पछिल्लो दिनमा पनि बढेको छ। आरएसआई 61.97, यो तल आए पनि 60 भन्दा तल गएको छैन, यो 61.97 62मै छ। यो निलो रेखा पनि बुलिस नै छ। हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, तर यो बुलिसै पोजिसनमा छ, स्ट्रङ बुलिस चाहिँ छैन यो एमएलबिएसएलको रिर्टन अन इक्वीटी चाहिँ 14% भनिहालेँ मैले। अब यो एमएलबिएस, यो मानुषी लघुवित्त संस्थाको चाहिँ एमएलबिएस चाहिँ 23% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। यसको प्राइस यसरी सुध्रेको, हाई बनाउँदै गएको। यस्तो चाहिँ चार्ट हेर्दा यसरी यो जब बुलिस हुन्छ यो अप्पर ब्यान्डमा हिँड्छ अनि यो मिड ब्यान्डलाई सपोर्ट बनाउँछ, अप्पर ब्यान्डमा हिँड्छ मिड ब्यान्डलाई सपोर्ट बनाउँछ, फेरि माथि जान्छ, योभन्दा यो माथि, योभन्दा यो माथि, यस्तो यो बुलिस स्ट्रङ बुलिस पोजिसन पछि यो कन्सोलिडेट भइराखेको छ। प्राइस उही लेभलमा, यहीँको लेभलमा छ, यो घटेको छैन। अनि भोल्युम अलिकति पछिल्लो दिन बढ्यो यसको। आरएसआई 63.86 भन्नाले हाम्रो बुलिसकै पोजिसनमा पुग्यो। एमएसिडीको निलो रेखा पनि माथि नै छ यो कलेजीभन्दा, तल आए पनि यो अहिले चाहिँ फेरि माथि गएको छ र अलिकति झिनो बुलिस देखिएको छ। हिस्टोग्राम पनि ग्रिन छ यो। त्यति स्ट्रङ बुलिस नभए पनि यो एमएलबिएस चाहिँ बुलिसै पोजिसनमा छ यो हाई राई बन्दै गएको हिसाबले। अब एमएलबिएसको हामीले 23% रिर्टन अन इक्वीटी भएको कुरा अघि मैले भनिहालेँ। अब यो एमएलबिबिएल चाहिँ यो 12% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। यसको चाहिँ प्राइस सुध्रिएर यो साइडवे प्राइस चाहिँ सुध्रिएर हाइराईको चरणमा गइसकेको छ, अप्पर ब्यान्डमा छ। भोल्युम यसरी बढेको छ 3 दिनदेखि, आरएसआई 61 पुगेको छ। तर यसको एमएसिडीको रेखा चाहिँ अलिकति तल आयो, अहिले तलतिर फर्केको स्लोप चाहिँ अलिकति माथितिर जान खोजेको छ, क्रस जोडिएको छ यो कलेजीसँग, क्रस गरेर बुलिस भइसकेको छैन यो। त्यस कारण हामीले सबै इन्डिकेटरले आरएसआईले बुलिस भने पनि, भोल्युमले सपोर्ट गरे पनि, हाई राई बनेको यो देखे पनि अब यो बेरिस स्टक होइन भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो स्ट्रङ बुलिस पोजिसनमा छैन, यो हिस्टोग्राम पनि यो ग्रिनमा छैन। यो स्ट्रङ बुलिस पोजिसन भनौँ न यो सर्ट टर्म ट्रेड गर्नेहरूको लागि चाहिँ यो स्ट्रङ बुलिस पोजिसनमा छैन एमएलबिबिएल। एमएलबिबिएल चाहिँ 12% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। अब त्यस्तै यो जेबिएलबी यो जीवन विकास लघुवित्त वित्तीय संस्था जेबिएलबी चाहिँ 11% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा प्राइस बस्यो, बुलिस भयो, भोल्युम बढ्यो, बुलिस भयो। आरएसआई 78.91 भन्नाले यो राम्रो बुलिस पोजिसन भयो। एमएसिडीको यो ब्लू लाइन यस्तो बुलिस छ, हिस्टोग्राम पनि यो ग्रिन क्यान्डल यस्तो ठुलो छ, बुलिस छ। यो जेबिएलबी चाहिँ यो 11% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। अब अलिकति यो बिचमा म के भन्न चाहन्छु भने तपाईँको यो सेयरपुर च्यानलमा जुन मैले यो भिडियो बनाइरहेको छु यो एजुकेसनल प्रयोजनको लागि मात्रै हो। यो कुनै सेयर मूल्य घटोस् या बढोस्, किन्नुहोस् बेच्नुहोस् भन्ने हिसाबले कुनै आग्रह गरेर प्रभावित गर्नको लागि यो भिडियो बनाइएको होइन, एजुकेसनल प्रयोजनको लागि हो। यो चार्टको भिडियो मैले यो चाहिँ रिर्टन अन इक्वीटी किन राखेको भने कम्पनीले चाहिँ 10% रिर्टन अन इक्वीटी नभएका कम्पनीहरू चाहिँ लङ टर्म इन्भेस्टमेन्टका लागि योग्य हुँदैनन्। जस्तो अब सर्ट टर्म ट्रेड गर्नेहरूले त अब हाई राई जुन चार्ट हाई राई बन्दै जान्छ, नेपालको बजार मूल्य बढी कमाउने बजार हो। अब हाई राई बन्दै गएपछि उनीहरूले फन्डामेन्टल कुरा हेर्दैनन्, त्यही स्टक किन्छन्, सर्ट टर्ममा बेचिहाल्छन्। अनि लोयर लो बनाउन थालेपछि त्यसमा त्यो चाहिँ झन् पोजिसन घटाउने गर्छन्। अब यो जुन तर लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ कम्तीमा 10% रिर्टन अन इक्वीटी भएका कम्पनीहरू सेलेक्सन गर्नुपर्छ भन्ने हिसाबको एजुकेसन यो इन्फर्मेसनको लागि मैले यो भिडियो बनाएको हो। र तपाईँले यो तुलसी प्रसाद उप्रेतीसँग मैले 2-4 दिन अगाडि कुरा गरेर एउटा माइक्रो फाइनेन्सको सेक्टरको मात्रै, उहाँ चाहिँ धेरै लामो अवधि माइक्रो फाइनेन्स सेक्टरमा रहेर राष्ट्र ब्याङ्कमा रहेर माइक्रो फाइनेन्स सेक्टर हेर्नुभएको विज्ञ हुनुहुन्छ, उहाँको भिडियो मैले राखेको छु। त्यो तुलसी उप्रेतीको भिडियो पनि हेर्नुहोला, यही च्यानलमा छ, केही दिन अगाडि मैले राखेको। त्यसमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको एक डिटेल कुरा भएको छ, पोलिसी लेभलका कुराहरू धेरै भएका छन्। अब यो जिएलबिएसएलमा जाउँ। जिएलबी एसएलको चाहिँ 24% रिर्टन अन इक्वीटी भएको कम्पनी हो यो जिएलबिएसएल। गुराँस लघुवित्त वित्तीय संस्था यस्तो स्ट्रङ पोजिसनमा थियो यहाँनिरसम्म यो, तर अब यसपछि यहाँनिर फेरि एकचोटि यही लेभलमा पुगेर डबल टप बनायो। अब डबल टप बनाएपछि चाहिँ यसलाई डबल टप रेसिस्टेन्स बनायो यसले। अब यो चाहिँ यो ब्रेकआउट गरेर माथितिर गयो भने मात्रै थप बायरहरू आउँछ, नत्र अब यो चाहिँ तल कन्सोलिडेट मात्रै भएको हो कि अब घट्न थालेको हो यो चाहिँ भन्न सकिँदैन। तर प्राइस चाहिँ अलिकति तल आइसक्यो यसको, बस्न चाहिँ फेरि अप्पर ब्यान्डमै बसेको छ यसको प्राइस। यो हाई हाई बनाउँदै गएको स्टक हो, भोल्युम अलिकति बढेको छ, आरएसआई 56 छ भन्नाले हाम्रो यो बुलिसको एरिया बेसिक एरिया 60मा पनि छैन। यो हिस्टोग्राम ग्रिन हुनुपर्ने, ग्रिन चाहिँ छ। अनि यो एमएसिडीको रेखा यो हिस्टोग्रामको लाइन भन्छ नि, यो रातो बस्ने लाइनभन्दा माथि हुनुपर्ने त्यो छैन। अनि यो चाहिँ अलिकति चाहिँ अहिले चाहिँ फेरि अलिकति यो तल यसरी हिँडिरहेको यो निलो रेखा चाहिँ फेरि अलिकति यो कलेजीभन्दा माथि चाहिँ आएको छ, तर स्ट्रङ बुलिस पोजिसनमा छैन यो गुराँस लघुवित्त संस्था अहिले। यो जिएलबिएसएलको चाहिँ रिर्टन अन इक्वीटी 24% छ। अब जिआइएलबीको रिर्टन अन इक्वीटी 15% छ यसको। यो जिआई ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था हो यो। अब यसको चाहिँ जिआइएलबी यसको चाहिँ यसरी प्राइस यस्तो बुलिस भएर गएर अहिले कन्सोलिडेट भइराखेको अवस्था छ। बोलिन्जर ब्यान्डले यसलाई स्ट्रङ बुलिस पोजिसनमा अहिले राखेन। डेली चार्टले भोल्युम चाहिँ बढेको छ, आरएसआई पनि 49मा छ, यो 60 पनि कम्तीमा बेसिक रूपमा झिनो बुलिसमा हुनलाई पनि हामीले 60मा आरएसआई राखेर एनालाइसिस गरेका छौँ। अनि यो एमएसिडीको रेखा चाहिँ यो कलेजी लाइनभन्दा निलो रेखा चाहिँ माथि हुनुपर्नेमा अहिले तल छ, क्रस लाइन गरेर तल छ। हिस्टोग्राम पनि ग्रिन छैन, त्यस कारण यसलाई हामीले बुलिस यो हाइराई बनाउँदै गएको स्टक हो। यसको अर्थ यो बेरिस होइन, तर यो अहिले स्ट्रङ बुलिस पोजिसनमा छैन जिआइएलबीको चाहिँ रिर्टन अन इक्वीटी 15% छ। अर्को जिबिएलबिएस, यो जिबिएलबिएसको चाहिँ रिर्टन अन इक्वीटी 10% छ। यसको बोलिन्जर ब्यान्ड अप्पर ब्यान्डमा यसरी क्यान्डल बसेको छ, बुलिस भयो, भोल्युम बढ्यो, बुलिस भयो, आरएसआई 75 बुलिस भयो, एमएसिडीको निलो रेखा क्रस गरेर माथितिर गयो, बुलिस भयो, हिस्टोग्राम ग्रिनमा बस्यो, बुलिस भयो। जिबिएलबिएस यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था जुन जिबिएलबिएस 10% रिर्टन अन इक्वीटी भएको यो कम्पनी यो बुलिस छ। अर्को एफओडब्लुएडी जो 11% रिर्टन अन इक्वीटी भएको कम्पनी र यो यसको प्राइस चार्ट पनि यसरी बुलिस पोजिसनमा छ। यो बोलिन्जर ब्यान्डको डेली चार्ट हो, यो सबै मैले डेली चार्टमा मात्रै राखेको, चार्टमा मात्रै बनाएको छु आज। भोल्युम यसरी बढेको छ, यस्तो वृद्धि भोल्युम र यस्तो क्यान्डल बनेपछि यो स्ट्रङ बुलिस पोजिसन हुन्छ। आरएसआई 83 पुगेको छ, स्ट्रङ बुलिस पोजिसन। अब यो भनौँ न यो निलो रेखा यस्तो स्ट्रङ बुलिस पोजिसन, अनि यो हिस्टोग्राम पनि यो चाहिँ बुलिस छ भन्दाखेरि यो एफओडब्लुएडी स्ट्रङ बुलिस पोजिसनमा छ। यसको 11% रिर्टन अन इक्वीटी भएको कम्पनी हो यो। अर्को चाहिँ डिडिबिएल, अब डिडिबिएल चाहिँ यो 10% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। अहिले यसको प्राइस चाहिँ अप्पर ब्यान्डमा बसेर बुलिस भयो, भोल्युम बढ्यो, बुलिसलाई सपोर्ट गर्यो, आरएसआई 78 स्ट्रङ बुलिस, एमएसिडी निलो रेखा क्रस गरेर यस्तो माथितिर बस्यो बुलिस, हिस्टोग्राम यसरी यो ग्रिन नेस भयो भन्दा स्ट्रङ बुलिस डिडिबिएल। डिप्रोक्स लघुवित्त वित्तीय संस्था पनि स्ट्रङ बुलिस पोजिसनमा छ। डेली चार्टमा यो 10% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। अर्को चाहिँ सिबिबिएल छिमेक लघुवित्त विकास ब्याङ्क, यो सिबिएल 12% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। अप्पर बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा यसरी बस्यो, बुलिस भयो, भोल्युम बढ्यो, बुलिसलाई सपोर्ट गर्यो, आरएसआई 82 यो सुपर स्ट्रङ पोजिसनमा भयो, यस्तरी गएको छ। अनि यो चाहिँ ब्लू लाइन, यो एमएसिडीको ब्लू लाइन यस्तो राम्रो बुलिस छ, हिस्टोग्राम पनि यसरी माथि गएर बुलिस छ र एकदमै सिबिएल छिमेक लघुवित्त विकास ब्याङ्क पनि स्ट्रङ बुलिस पोजिसनमा छ। यो चाहिँ 12% रिर्टन अन इक्वीटी भएको कम्पनी हो। अब 47वटा कम्पनीमध्ये मैले 20वटा कम्पनीको यो चार्ट र रिर्टन अन इक्वीटी मात्रै राखेँ। अनि तपाईँलाई मेरो अनुरोध चाहिँ तुलसी उप्रेतीको जुन एउटा माइक्रो फाइनेन्स कम्पनीहरूको तपाईँले पोलिसीगत कुराहरू धेरै कुरा बुझिन्छ, त्यसमा मैले लामो भिडियो बनाएर एक घन्टाको जतिको छ त्यो भिडियो राखेको छु। तपाईँ जो माइक्रो फाइनेन्स कम्पनीहरूमा लगानी गर्दै रहनु भएको छ, लगानी गर्ने योजनामा हुनुहुन्छ र अथवा ट्रेडिङ गरिराख्नु भएको छ, त्यो इन्भेस्टर ट्रेडरहरूले चाहिँ त्यो भिडियो र यो भिडियो दुवै हेर्नुहोला र यसले चाहिँ तपाईँलाई धेरै सहयोग गर्नेछ। जुन अब 47 मध्ये यो सेलेक्सन भनौँ न, तपाईँले चाहिँ अब लङ टर्म इन्भेस्ट गर्ने हो भने चाहिँ 10% रिर्टन अन इक्वीटी भएको कम्तीमा तपाईँले अरू डाटाहरू धेरै छन्, तर एउटा बेसिक डाटा चाहिँ एउटा के बनाउनु ठिक हुन्छ भने रिर्टन अन इक्वीटी 10% भएको भन्दा फन्डामेन्टल साइडलाई चाहिँ यसले 10 तपाईँले रिटर्न इक्विटी 10% भन्दा बढी भएको अथवा कम्तीमा पनि 10% भएको अनि त्यसमा चाहिँ अझ भनौँ न यो डिभिडेन्डको हिस्ट्री भएको 3 वर्ष कन्टिन्यू दिएको, 5 वर्ष कन्टिन्यू दिएको, 1 वर्ष कुनै वर्ष नदिएको, घटिदिएको कुराले कुनै ऊ राख्दैन। त्यस्तो कम्पनी सेलेक्ट गर्दाखेरि चाहिँ यो रिटर्न इक्विटीलाई प्रायोरिटी गर्नुभयो भने अब कुनै वर्ष डिभिडेन्ड नदिन सक्छ, कुनै वर्ष केही कुरा कमजोर हुन पनि सक्छ, तर यो रिटर्न इक्विटीले चाहिँ कम्पनीको क्षमता चाहिँ व्यवस्थापनको क्षमता, कमाउने क्षमता, नाफा कमाउने क्षमता होइन, हामी नाफाको हेर्छौँ नि, यो नाफा कमाउने त हो नि, कति आफ्नो पुँजी भएमा कति प्रतिशत कमाएको छ भन्ने कुरा चाहिँ रिटर्न इक्विटीले देखाउने हो। त्यस कारण यो रिटर्न इक्विटीलाई भ्यालु इन्भेस्टिङले लङ टर्म इन्भेस्टरहरूले प्राय प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई। र यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले यो सेयरपुर च्यानल सब्सक्राइब गर्नुहोला र अर्को तुलसी उप्रेतीको माइक्रो फाइनेन्स सम्बन्धी भिडियो पनि हेर्नुहोला। र रिसेन्टली चाहिँ यो हाम्रो विष्णु सापकोटाजीसँग मैले चाहिँ यो दुई तिनवटा भिडियो हालेको छु। यो सेयर बजारसँग उहाँ चाहिँ स्टक ब्रोकरकोमा आफ्नै स्टक ब्रोकर चलाउनु भएको, स्टक डिलरमा काम गर्नुभएको, आर्थिक पत्रकार भएर लामो समयदेखि काम गर्नुभएको हिसाबले उहाँलाई चाहिँ सेयर बजारको बारेमा राम्रो जानकारी भएको भिडियो मैले बनाएको छु। यो पनि तपाईँहरूले हेर्नुहोला। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। नमस्ते।